नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
प्रधानमन्त्री केपी शर्मा ओली स्पेनका राजालाई भेटेर डिनर गरिसके भनेपछि ज्ञानेन्द्र शाहलाई महत्त्व नदिएका हुन् पछिल्लो समय?
होइन, अब यहाँ के भयो भन्दाखेरि आम नागरिकले राजा आऊ देश बचाऊ भनिसके, राजा अत्यन्तै लोकप्रिय भइसके। हिजो राजासँग 63 साल वैशाख 11 गते सम्झौता गरेको छ, त्यो सम्झौता गर्ने ड्राफ्ट समेत केपी ओलीजीले चाहिँ बनाएको भनेर बेला बेलामा दुई चार ठाउँहरूमा बोलिसकेको स्थिति हो। भनिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि कसो गरेर नेपालमा पनि राजा ल्याउने त भनेर र त्यो राजालाई कसरी सम्मान दिने त, त्यो कुरा हेर्नका लागि अब अलिकति धेरै ग्याप भयो नि, 17-18 वर्ष भइसक्यो। त्यसकारण त्यो कुरा सिक्नका लागि चाहिँ उहाँ स्पेनको राजालाई भेट्न जानुभयो हो भन्ने चाहिँ हाम्रो बुझाइ छ।
तर यहाँ नेपालका राजाको नाम सुन्ने साथ प्रधानमन्त्रीलाई गनाउँछ, पटक पटक विरुद्धमा अभिव्यक्ति दिइसकेका छन्, त्यो पनि नेगेटिभ रूपमै। तर खुसी भएर स्पेनको राजालाई भेट्न जाँदा तपाईँहरूको चित्त दुखाइ छ कि छैन?
होइन, हाम्रो त चित्त दुखाइ छँदै छैन त, किन कम्तीमा राजा भएको मुलुक त गइराख्नु भएको छ नि। र राजा भएको मुलुक के छ भन्दाखेरि अहिले अमेरिकन एउटा रिसर्चले के साबित गरेको छ भन्दाखेरि लोकतन्त्रलाई चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा चलाउनको लागि, एउटा अभिभावक राखेर चलाउनको लागि र लोकतन्त्रलाई सुदृढ बनाउनको लागि संवैधानिक राज संस्था चाहिन्छ भनेर त्यो अनुसन्धानले, त्यो अध्ययनले, त्यो रिपोर्टले चाहिँ भनिसकेको स्थिति छ अहिले। त्यसकारण हामीलाई के लागिराखेको छ भन्दाखेरि अहिले लगभग उहाँहरू सरकार चलाउन नसक्ने स्थितिमा हुनुहुन्छ। हेर्नुहोस्, संसद हेर्नुहोस् त, संसदले बिजनेसै पाएन। उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो लोकतान्त्रिक संसद पनि दुईटा दलले विरोध गरिराखेको छ। हेर्नुहोस्, चौथो ठुलो दल र पाँचौँ ठुलो दलले विरोध गर्दा गर्दै उहाँहरूले पेलेर संसद चलाउनु भयो। यो खै चलाउन पाउने हो त? होइन। तर चौथो र पाँचौँ ठुलो दल के छ भने के अलमलमा परेको हामीले बुझेको छौँ। उहाँहरूलाई जनताले चाहिँ के म्यान्डेट दियो भने त्यो संसदबाट अब निकास निक्लिँदैन, तपाईँहरू आन्दोलन गर्नका लागि सडक आन्दोलनको नेतृत्व लिन आउनुहोस् भनेर भनिराख्नु भएको छ भने चौथो ठुलो दल र पाँचौँ ठुलो दल हेर्नुहोस्, रासपा र राप्रपा चाहिँ आन्दोलनमा आएर आउनलाई डराइराखेका छन्। उनीहरूले के सोचिराखेका छन् भने कतै फेरि सरकार ढल्यो भने फेरि सरकारमा सहभागी भएर यसो घिउ मह चाट्न पाइन्छ कि भन्ने लोभमा फस्या जस्तो पनि देखिएको छ।
होइन, यसमा अहिले हामी पछि जोडिन्छौँ। तर प्रधानमन्त्री ओलीलाई त शान्त भएछ नि, तपाईँहरूको आन्दोलन तुएको छ, राजावादी आन्दोलन सिद्धियो भनेको छ, सबै आफ्नो बाटो लागिसके, खुसियालीमा पो स्पेन गइरहेछन्, कहाँ राजा ल्याउने खाका तयार गर्दैछन् र स्पेन पुगेर?
होइन, उहाँलाई ठुलो तनाव छ। हेर्नुहोस्, ठुलो तनाव छ। किन भन्दा अराजकता भयो, द्वन्द्व भयो र यहाँ आन्दोलन चल्यो भने त लखैटिनुपर्छ नि। अस्ति भर्खरै बङ्गलादेशमा लखैटिएको त उहाँहरूले सम्झिराख्नु भएको छ। त्यसकारण उहाँ हामीलाई के लाग्छ भने उहाँहरू चाहिँ शान्तिपूर्ण अवतरणका लागि र अब के छ भने बिना द्वन्द्व हिजो जुन 5 बुँदे सम्झौता गरेको छ दरबारमा गएर, त्यो सम्झौतामा फर्किने बाटो चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ।
तर ठुलो मास लिएर मिसन 84 को तयारीमा छन् प्रधानमन्त्री भनिसकेपछि राजाबाजीदेखि त्यत्तिकै डराउँछन्, गलिहाल्छन् यत्रा गणतान्त्रिक दलहरू।
होइन, तपाईँले बडा यो राम्रो प्रश्न उठाउनुभयो, मिसन 84। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसभित्रकै साथीहरूले के भन्नुभयो भन्दाखेरि यो प्रदेश सरकार प्रदेश संरचना चाहिँ खारेज गर्नुपर्छ। हेर्नुहोस् त, बजेट घाटा बजेटमा अगाडि बढिराखेको छ, देश एउटा ठुलो सङ्कट उन्मुख भइराखेको छ। साँच्चै भन्नुपर्दा अहिले कुनै दलले विश्वासको चाहिँ मत फिर्ता लियो भने अहिले प्रधानमन्त्रीले विश्वासको मत पाउने स्थिति पनि छैन के। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रै एउटा विद्रोह जन्मिसकेको छ र शेखर कोइरालाजीले अस्ति र्याख र्याख्ती पार्नुभयो अरे क्या सभापतिलाई। हेर्नुहोस्, जबकि शेखर कोइराला त्यति बोल्ने मान्छे, त्यति आक्रामक मान्छे होइन, तर शेखर कोइरालाले पनि के देख्नुभयो भन्दाखेरि यो सरकार चलिराख्यो भने सबैभन्दा बढी घाटा चाहिँ नेपाली काङ्ग्रेसलाई हुन्छ, नेपाली काङ्ग्रेस सिद्धिन्छ भनेको हुनाले नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा ठुलो विद्रोहको तयारी भइराखेको छ।
तर दुई तिहाईको सरकार हो ओली सरकार, विश्वासको मत किन लिनु पर्यो?
त्यो विद्रोह होइन होइन
पार्टीको व्हिप लाग्छ, फ्लोर क्रस गर्न कहाँ पाउँछ शेखर कोइरालाहरूले, होइन र?
होइन, हेर्नुहोस्, अहिले के छ भन्दाखेरि उहाँहरू फ्लोर क्रस गर्न पाउनुहुन्न, तर सदनमा नजान त पाउनुहुन्छ नि। सदनमा नजाने बित्तिकै त प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने त भोलि त अर्को परिस्थितिमा जान्छ नि त देश त।
त्यसकारण अहिले के भइराखेको छ, के अभ्यास भइराखेको छ भने अब नेपाली काङ्ग्रेस चाहिँ नेतृत्व परिवर्तन गर्नका लागि लागिसक्यो, अगाडि बढिसक्यो। हेर्नुहोस्, होइन भने पार्टीभित्रको विद्रोहको सामना गर्नु पर्यो कि त यो नेतृत्व फेर्नु पर्यो, कि यो गठबन्धनलाई फेर्नु पर्यो। त्यो ठाउँमा चाहिँ अहिले नेपाली काङ्ग्रेस पुगिसकेको स्थिति हो। त्यसै कारण हामीले अहिले के भनिराखेका छौँ भने राप्रपा र रासपालाई यो संसद बढी चल्नेवाला छैन, किन त्यो स्थितिको भनक केपी ओलीजीले पाउनु भयो भने केपी ओलीजीले फेरि पनि मध्यावधि चुनावको घोषणा गर्नुहुन्छ, फेरि पनि त्यो आफ्नो विशेषाधिकारको प्रयोग गर्नुहुन्छ।
संसद त चल्यो, रासोपाको निलो क्रान्ति, निलो स्क्याबको के अर्थ भएन, राप्रपाले जति विरोध गरे पनि बहिष्कार गरे पनि के अर्थ भएन, पेलेरै लाने मिचेरै लाने भइसक्यो त दुई तिहाईको सरकारले।
हेर्नुहोस्, यो तपाईँले ठिकै प्रश्न गर्नुभयो। हेर्नुहोस्, आज के देखियो भन्दाखेरि संसदभित्र जोरदार प्रस्तुति गर्न नसकेर हेर्नुहोस् है, उहाँहरूले गर्ने जति गरिराख्नु भएको छ, बेल घेराउ गर्नुभयो, नारा लगाइराख्नुभयो, बहिष्कार गर्नुभयो, सबै कुराको अभ्यास गरिराख्नु भएको छ। तर त्यसबाट चाहिँ केही नहुने देखेपछि उहाँहरू के गर्नुभयो भन्दाखेरि जनादेश लिनका लागि जनताको आदेश वा जनताको समर्थन, व्यापक समर्थन हामीलाई छ है भनेर उहाँहरूले एउटा लामो झन्डै 90-100 दिनको अहिले हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। र त्यसले के भनिराखेको छ भने, त्यसले आदेश के दिइराखेको छ भने रविजीलाई प्रतिशोध भएको हो, त्यसकारण त्यो प्रतिशोधका विरुद्ध अब आन्दोलन गर्नुपर्छ भनेर जनदबाब के जनताको समर्थन चाहिँ त्यो किसिमले प्राप्त गरिराखेको छ। र आन्दोलन कसरी गर्ने भन्ने तयारीका लागि चाहिँ अब राजसभाको नेतृत्व जुट्नुपर्छ भनेर चाहिँ हामी त्यो सल्लाह चाहिँ राजसभालाई दिन चाहन्छौँ। किन शान्तिपूर्ण ढङ्गबाट है त्यो सदनमा विरोध गरेर वा सडकमा विरोध गरेर चाहिँ निकास निक्लिनेवाला छैन।
होइन, त्यो रविको पक्षमा हस्ताक्षर सङ्कलन गरेर अदालत मान्दिन भन्न खोजेको हो रासोपाले, कहाँ बुझाउने लगेर त्यो?
होइन, अदालत मान्दिन भन्दा पनि यहाँ प्र्याक्टिस के देखियो भने हेर्नुहोस् है, भ्रष्टाचारका मुद्दाहरू धेरै ठुल्ठुला नेताहरूलाई लागिराखेको छ। रिसेन्ट नेता पूर्व प्रधानमन्त्री माधव नेपाललाई पनि भ्रष्टाचारको मुद्दा दायर भयो हेर्नुहोस्। र उहाँलाई के छ भन्दाखेरि 18 करोडको मागदाबी भएको मुद्दामा उहाँ चाहिँ 35 लाख रुपियाँ धरोटी राखेर एकै दिन पनि हिरासतमा नबसिकन उहाँ छुट्नुभयो
त्यो त मोहन बस्नेत पनि त 3 अर्बभन्दा माथिको थियो, 25 लाख धरौटीमा छुट्नु भयो नि त्यो त।
हो। भन्दा यी यस्ता कुराहरू देखियो। यसले चाहिँ के भनिराखेको छ भने आम मान्छेले चित्त बुझाउने ठाउँ भएन। अब हेर्नुहोस् है, रविजीको के छ भन्दाखेरि रविजीलाई सहकारीमा के छ भने प्रत्यक्ष रूपमा संलग्न पनि देखाउन सकिएको छैन, होइन। सहकारीको चाहिँ नि त्यो बिगो पनि त्यत्रो ठुलो बिगो छैन उहाँलाई, जुन मुद्दा लगाइएको छ त्यो बिगो पनि ठुलो छैन। र रविजीको मुद्दा स्टार्ट के भएको छ भन्दाखेरि संसदीय छानबिन समिति भनेर संसदीय छानबिन समितिले रविजीको प्रत्यक्ष संलग्नता देखाउन नसकिराखेको अवस्थामा चाहिँ पूरक निवेदन हालेर प्रहरीलाई केही निर्देशनहरू दिएर त्यो अनुसन्धानलाई अगाडि बढाइएर अहिले चाहिँ के छ भने निकायहरूलाई गलत ढङ्गले प्रयोग गरियो भनेर चाहिँ आम जनताले भनिराखेको स्थिति छ।
त्यो सिग्नेचर कहाँ लगेर बुझाउने? रविको पक्षमा जुन हस्ताक्षर गराइएको छ नि, कहाँ लगेर बुझाउने? रविलाई छुटाउन के पहल गर्छ त्यो सिग्नेचरले, के अर्थ राख्छ भन्ने कुरा छ नि। अहिले जनताको गुनासो छ क्या, अझ फेरि क्युआर राखेर पनि पैसा उठाउने धन्दामा लागेको छ रासोपा भन्ने आरोप छ।
होइन, हेर्नुहोस्, पैसा उठाउने भन्ने कुरा के छ भन्दाखेरि जहाँसम्म चन्दा कुरा भन्दा स्वैच्छिक चन्दा आतङ्क गर्न पाइन्न, स्वैच्छिक चन्दा उठाउन पाइन्छ। र जो नागरिकहरूले यदि त्यो आन्दोलन भोलि आन्दोलन बिना रविजीलाई छुटाउन सकिँदैन, रविजीका पक्षमा आवाज उठाउन चाहिँ नि सकिँदैन र यो सरकारलाई दबाब दिनका लागि आन्दोलन गर्नुपर्छ, त्यो आन्दोलन तयारीका लागि चाहिँ उहाँहरूले चन्दा चाहिँ दिइराखेको स्थिति हो। त्यसकारण कस्तो किसिमको आन्दोलन गर्ने, जनतालाई कसरी सडकमा लिएर आउने र कसरी नेतृत्व गर्ने र यो जुन भीमकाय दुईटा दलहरू छन् होइन, ठुला दल भनेर आफूलाई बुझिराखेका छन्, अझ दुई तिहाईको नजिकको चाहिँ हाम्रो जन्म छ भनेर भनिराखेका छन्, तर यिनले के छ भने वास्तवमा जन्म चाहिँ गुमाइसकेका छन्। जनसमर्थन चाहिँ व्यापक जनसमर्थन चाहिँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहेका रविजीप्रति एउटा व्यापक जनसमर्थन छ, उहाँलाई प्रतिशोध भयो, त्यसकारण उहाँलाई चाहिँ यो हामी दबाब दिन्छौँ, हामी सडक आन्दोलन गर्छौँ र रविजीलाई चाहिँ छुटाउँछौँ भनेर जनताले चाहिँ के छ भने आन्दोलन गर्ने तयारी गरिराखेको छ। नागरिक चाहिँ विद्रोहमा ओर्लिनका लागि तयारी गरिराखेको छ।
होइन, पुरानो र नयाँमा के फरक देखियो त? चन्दाको धन्दा गर्ने, क्युआरै राख्ने होइन, यो नयाँ टेक्नोलोजीमा नयाँ चलाखी गर्ने भए त मिनबहादुर गुरुङले पनि त सो इच्छाले दान गर्दा चाहिँ विरोध गर्ने रासोपा होइन, जग्गा दान गर्दा।
होइन, यसमा राजसभाको के फरक छ भने अहिले राजसभाले एउटा तयारी गरिराखेको छ। हामीले के बुझिराखेका छौँ भने राजसभाको बैठकहरूबाट कसरी आन्दोलनमा जाने, र अब राजसभाले के छ भन्दाखेरि यो हस्ताक्षर अभियान गरिसकेपछि सडकमा जनप्रदर्शन, शान्तिपूर्ण जनप्रदर्शन गर्ने या एउटा जनयात्रा गर्ने क्या, त्यो जनयात्राले अब बोल्छ नि, त्यसपछि नागरिक आफै बोलेपछि त त्यसको नेतृत्व लिनका लागि त राजसभा बाध्य हुन्छ नि। त्यस कारण राजसभाले के छ भने नागरिकलाई आन्दोलित बनाउने र नागरिकलाई सचेत बनाउने जुन अभियान चलाइराखेको छ त्यसमा चाहिँ राजसभालाई एउटा के राम्रो फाइदा छ भन्दाखेरि आम नागरिकले चाहिँ राजसभाका केन्द्रीय सदस्य, राजसभाका सांसदहरूभन्दा पनि बढी बुझिसके के। अब यो त यहाँ प्रत्यक्ष रूपमा देखिएको छ हेर्नुहोस्, अरू सबै धरोटीमा रिहा हुने, रवि र दुर्गा प्रसाई मात्रै धरोटीमा रिहा नहुन मिल्ने भन्दा उनीहरू मात्रै ठुलो अपराधी हुन्थ भनेर जुन परिभाषित गर्न खोजियो, त्यसले गर्दा चाहिँ अहिले के छ भने राज्य सत्ताले चाहिँ नि त्यो सत्ताको दुरुपयोग गरेर वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न गर्यो भनेर चाहिँ स्पष्ट रूपमा छराष्ट्र भइसकेको हुनाले त्यसका विरुद्धमा चाहिँ अब आन्दोलन गर्नुपर्छ भनेर नागरिकले ठहर गरिसकेको छ।
तर गर्न सकेनन् है।
र
जस्तो अघि तपाईँले भनिसक्नुभयो दुर्गा प्रसाई र रवि मात्रै ठुला अपराधी हुन् त, राजनीतिक प्रतिशोध भयो भन्दै गर्दा दुर्गा प्रसाई पनि पूर्व पक्षका लागि कारागार चलान भएका छन्, रवि पनि सेम केसमै कारागार चलान भएका छन्। भनिसकेपछि दुवै व्यक्ति थुनिँदै गर्दा समर्थकहरूले आन्दोलन त गर्न सकेनन् नि होइन, न रासोपाले गर्यो न नागरिक बचाउ अभियानको समर्थकहरूले गर्न सक्यो होइन र भने।
होइन, त्यो आन्दोलनमाथि दमन भयो। हेर्नुहोस्, तिनकुने आन्दोलनमा पनि दमन भयो भनेर त एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा भनिसकेको छ। एउटा स्वतन्त्र रूपमा नागरिक आयोग बन्यो, त्यो नागरिक आयोगले पनि त्यहाँ दमन भयो भनेर दिइसकेको छ। र सरकार पक्ष यति लाचार भयो कि सरकार पक्षले आफ्नो तर्फबाट छानबिन समिति पनि बनाउन सकेन हेर्नुहोस्। र अहिले यो जुन भिजिट भिसाको प्रकरण चलिराखेको छ, यो भिजिट भिसाका सन्दर्भमा अनि के भयो भन्दाखेरि प्रक्रियामा कसरी सुधार गर्न सकिन्छ भनेर के त्यो छानबिन र त्यो बहस, त्यो छलफल चलाएर चाहिँ नि यो भिजिट भिसालाई अल्मलाएर गृहमन्त्रीलाई चाहिँ चोख्याउने प्रयत्नका लागि गृहमन्त्रीका मातहत वा राजनीतिक नियुक्तिका पर्खाइमा रहेका व्यक्तिहरूलाई राखेर चाहिँ आफू चोखिनका लागि जुन एउटा अल्मल्याउनका लागि र आफू चोखिनका लागि जुन चाहिँ समिति चाहिँ गृहमन्त्रीजीले बनाउनु भयो, त्यो समिति चाहिँ हामीलाई मान्य छैन है भनेर चौथो ठुलो दल र पाँचौँ ठुलो दलले भनिसकेको छ। आम नागरिकले त्यसलाई होइन
भनेपछि तपाईँहरू डराउनु भयो, राज्य सरकार दमनकारी भयो भनेर तपाईँहरू ब्याक हुनुभयो, डराउनु भयो होइन?
होइन होइन यसमा के छ भन्दाखेरि आन्दोलनमा कसरी जाने भनेर त पूर्व तयारी गर्नु पर्यो नि। र म तपाईँहरूलाई आज एउटा महत्त्वपूर्ण के जानकारी गराउँछु भन्दाखेरि अब हुने आन्दोलनमा हेर्नुहोस् है, गणतन्त्रभित्रै रहेको रासोपा पनि हुन्छ त्यो आन्दोलनमा, पुराना वामपन्थीहरू पनि त्यो आन्दोलनभित्र हुन्छन् र नेपाली काङ्ग्रेसभित्र रहेको विद्रोही शक्ति जो प्रजातन्त्रवादी शक्ति हो त्यो शक्ति पनि आन्दोलनमा आउँछ। र सम्भवतः के छ भने त्यो सडक आन्दोलनको नेतृत्व चाहिँ लियो भनेर चाहिँ अहिले रासोपालाई भनिराखेको स्थिति हो, रासोपाको नेतृत्वलाई भनिराखेको स्थिति हो। र रासोपाले चाहिँ कसरी त्यो नेतृत्व लिने भन्दा रासोपाले हिजो त्यस्ता ठुला आन्दोलनहरू त गरेको छैन, सडक आन्दोलन त गरिराखेको छैन। त्यसकारण त्यो अभ्यास र त्यो सिकाइका लागि रासोपाले आफूलाई तयारी गर्दैछ कि
भनेपछि अब रासोपा पनि स्वयं रविकै निर्देशनमा राजावादी किताबमा उभिएर राजाको समर्थनमा आन्दोलन गर्छ यो व्यवस्था विरुद्धमा। त्यसो भए
होइन। राजावादी किता भन्दा पनि के छ भने देशभक्त किता। हेर्नुहोस्, वैदिक सनातनको पक्षमा रासोपा उभिनु भनेको त्यो त वैदिक जुन हाम्रो पहिचानहरू हुन् नि, संवैधानिक राष्ट्रसत्तासहितको प्रजातन्त्र भनेको त हाम्रो पहिचान हो, मुलुकको पहिचान हो, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेको त मुलुकको पहिचान हो। अनि त्यो मुद्दालाई नबोकिकन अनि कसरी देश बोक्छ त नि रासोपाले भन्दा रासोपाले के गर्यो भने ती सबै कुराहरू विचार गरिसकेपछि अहिले रविजीले प्रदेश सरकारको खारेजी पनि माग्नु भयो नि जेलबाट। त्यो कुराहरू अहिले त्यति मिडियामा आएको छैन र त्यहाँभित्रका साथीहरूले पनि त्यो रूपमा चर्चा पनि चलाउनु भएको छैन, त्यो रूपमा बहस पनि चलाउनु भएको छैन। कि नभए त के अरे वैदिक सनातन जुन धर्म संस्कृति हो, जुन मुलुकको पहिचान हो, त्यो कुरालाई स्वीकार गर्ने कुरालाई त डकुमेन्टेसनमा अङ्गीकार गरिसक्यो त राष्ट्रपाले।
तर डलरे पार्टी हो भन्छन् नि रासोपा, कसरी वैदिक सनातनी हिन्दू राष्ट्र स्वीकारला भन्छन्? अझ स्वर्णिम वाग्लेहरू त अझै खडै छन्, राजावादीहरू हामी स्वीकार्य छैनौँ, राजा चाहिँदैन, राजाहरू वादीहरू हाम्रो पार्टीमा नआए हुन्छ भनिसकेका छन्। भनिसकेपछि कसरी स्वीकार्य होला?
होइन होइन, त्यो कुरालाई
के यो जनताको सेन्टिमेन्ट क्याच गर्दैछन्? पछिल्लो समय राजाको पक्षमा माहौल क्रिएट हुँदै गर्दाखेरि फन्डा मचाएको पो हो कि कतै?
होइन होइन, यो त के छ भन्दाखेरि स्वर्णिमजीहरूले बोलेको कुरालाई गलत अर्थ लगाएर राष्ट्रसभाभित्र विवाद झिक्दिनेहरूले मचाएको स्याल यहाँ हो के। अहिले राष्ट्रपा त एक
होइन, नयाँले चाहिँ जे बोले पनि राम्रै सुन्नुहुन्छ तपाईँहरू?
होइन, त्यसो होइन। अहिले त राष्ट्रपा त एक ढिक्का भइसक्यो, किनभने राष्ट्रपा त जनताको आदेशबाट त्यो लोकप्रिय पार्टी बन्या हो, त्यो लोकप्रिय मत प्राप्त गरेको। हेर्नुहोस् त, राष्ट्रपासँग जुन रविजीका सवालमा छ नि, उहाँ चाहिँ दुई दुईचोटि चुनाव जितेको मान्छे हो नि। यो संसदभित्र दुईचोटि चुनाव जितेको मान्छे अर्को कोही छ? त्यो पनि त्यत्रो धेरै लोकप्रिय मतका साथ, र त्यही व्यक्तिलाई चाहिँ संसदभित्र छिर्न दिइएको छैन भन्दा त्यो प्रतिशोध हो कि होइन, त्यो नियोजित हो कि होइन भन्दा त्यो नियोजित हो नि त। अनि त्यो नियोजित र त्यो प्रतिशोध हो भनिसकेपछि अब संसदबाट त्यस्तो ठुलो हस्तक्षेप गर्न नसकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अब सडक आन्दोलनको नेतृत्व लिनलाई तयारी गर्न पर्यो कि परेन?
भनेपछि खुलेरै राजावादी कित्तामा उभिन्छ रासोपा अब।
होइन, अब सहकार्य गर्छ, सहकार्य गर्छ। त्यो सहकार्यले चाहिँ के गर्छ भन्दाखेरि त्यो सहकार्यले सुशासनको पक्षमा बहस चलाउँछ, त्यो सहकार्यले भ्रष्टाचारको विरोधी अभियान चलाउँछ, त्यो सहकार्यले मुलुकका पहिचानहरू जोगाउने काम गर्छ।
होइन, यो राजावादी कित्तामा नउभिए त इरान र इजरायलको सेनाको सहकार्य जस्तो भएन भनेको। यहाँ व्यवस्था कित्ता फरक फरक भएको मान्छेहरू कहिल्यै मिल्छन्? दुश्मनहरू एकै ठाउँमा आउँछन्?
होइन, त्यो त आउनु पर्यो नि। मूल मुद्दा के हो भन्दाखेरि अहिले यही किताबभित्र बस्दा हेर्नुहोस् है, यही गणतान्त्रिक किताबभित्र बस्दा र यही शैलीमा बस्दाखेरि त वैकल्पिक शक्तिलाई त निषेध गरिदियो नि दुईटा ठुलो दलको नेतृत्वले। हेर्नुहोस्, सबै निकायहरूलाई गलत ढङ्गले प्रयोग गर्यो भनेर उहाँले त निष्कर्ष निकालिसक्नु भएको छ। त्यो चाहिँ नै उहाँहरूले दस्तावेज तयार पारिसक्नुभयो र उहाँहरू अब सडकमा कसरी जाने भन्दाखेरि पहिले उहाँ शान्तिपूर्ण ढङ्गबाट आउनुहुन्छ, त्यसबाट भएन भने एउटा सशक्त आन्दोलनको तहत चाहिँ उहाँहरूले रविजीलाई भएको अन्यायका विरुद्धमा जुन जनताले हुङ्कार गरिराखेको छ, जुन नागरिक विद्रोह तयार भइराखेको छ, त्यसको चाहिँ नेतृत्व गर्नुहुन्छ र त्यसको सन्देश चाहिँ हामीलाई लाग्छ यो कार्तिक 17 गते रूपन्देहीमा एउटा उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचन चाहिँ घन्टीमय हुनेछ भनेर हामीले बुझिराखेका छौँ। अहिले हामीले सर्वेक्षण गरिराख्दाखेरि रूपन्देहीका चिया पसलहरूमा हरेक ठाउँहरूमा चाहिँ अहिले जय घन्टी भन्ने चलन आइराखेको छ अरे। त्यहाँ जय घन्टी भन्ने, घन्टीलाई जिताउँ, किनभने परिवर्तनलाई बोक्न सक्ने शक्ति चाहिँ घन्टी हो भन्ने कुरा आइराखेको छ अरे। यो त अनि देशभक्त साथीहरूले नि बुझ्नुहुन्छ र त्यहाँ के छ भने देशभक्त साथीहरूले पनि घन्टीका उम्मेदवारलाई चाहिँ सहयोग गर्ने परिस्थिति त्यहाँ निर्माण भइराखेको छ भन्ने कुरा आएको छ। त्यस कारण के छ भने देशका पक्षमा र नागरिकका पक्षमा जानु भनेको त त्यो त रहर हो नि पार्टीका लागि त। यदि भोलि मुलुकको नेतृत्व गर्छु भनेर राजसभाको नेतृत्वले सोचेको छ भने ऊ त त्यो नेतृत्व गर्नका लागि त तयार हुनु पर्यो नि, जनताको आदेश मुताबिक चल्नु पर्यो नि लोकतन्त्रमा त।
जस्तो नि अब रञ्जन सर, भिजिट भिसा प्रकरणमा होइन, रमेश लेखकतिर जसरी आरोप तेर्सिएको थियो, अहिले सर्लक्क त्यो सोही घुमेर रासोपाको कार्यवाहक सभापति डिबी अर्यालतिर आइसक्यो। उनले उता फेरि घडी चोरको आरोप लाउँछन्, उताबाट मानव तस्करको आरोप लगाउँछन् भनेपछि नयाँ पनि चोर पुराना पनि चोर हुन् भन्ने एउटा भाष्य खडा भइसक्यो। जनताले त्यसरी बुझे भयो।
होइन, यहाँ त के छ भने चोर चाहिँ को हो यथार्थमा हेर्नुहोस्, नयाँ हो या पुरानो, भ्रष्टाचारी चाहिँ नयाँ हो या पुरानो, या नयाँ पुरानो भन्ने कुरा चाहिँ त्यसलाई के छ भने त्यसलाई चाहिँ छुट्याएर नयाँ भर्सेस पुरानो, पुरानो भर्सेस नयाँ बनाउने जुन प्रयत्न भइराखेको छ, यो प्रयत्नहरू चाहिँ गलत प्रयत्न हुन्। यसले चाहिँ के अल्मल्याउनलाई, केही वातावरणलाई दूषित पार्नका लागि यो प्रयत्न गरिराखेको छ। अहिले राजसभाको जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ डाइनामिक छ। हलै उसले चाहिँ के छ भने सिधै जुन विरोधमा जानु पर्थ्यो, जुन जनादेश थियो त्यसलाई केही बुझ्न सकेन, केही अल्मलियो। तर उसले के अब यो अभ्यास गर्छ भन्दाखेरि यो 90 दिनको जुन सिग्नेचर क्याम्पेन छ यसमा चाहिँ उसले के देखिराखेको छ भने जनता घरबाट निक्लियो नि त। अब त हेर्नु त, राउटीहरू घरबाट निक्लिएर अहिले आइसके के भन्दाखेरि जनताहरू चाहिँ अब आन्दोलनको आदेश चाहिँ नै पार्टीलाई दिइसकेका छन्। अहिले निकिताजी चितवन जानुभएको छ, हेर्नुहोस् अहिले निकिताजीको अगाडि मान्छे चाहिँ उभिएर हल्ला गरेर अब हामी जस्तोसुकै आन्दोलन गर्नका लागि तयार छौँ भनेर चाहिँ त्यहाँ सन्देश दिइराखेको स्थिति छ नि।
त्यो त आफ्नो कोर एरिया हो नि त रासोपाको।
होइन, कोर एरिया होइन, कोर एरिया भन्दा पनि दुईचोटि त्यहाँ जित्ने अनि त्यहाँका जनतालाई अन्याय भयो कि भएन भन्दा त्यहाँका जनतालाई जुन अन्याय परेको छ कमसेकम उनीहरूको सभासद ठिक छ अनुसन्धान गर्ने हो, तर उनीहरूको सभासदलाई संसद जान दिन पर्ने, उनीहरूको सभासदलाई चाहिँ जेलभन्दा बाहिर राखेर अनुसन्धान हुन पर्ने, त्योभन्दा फरक देखियो नि त।
रविले दुई दुईचोटि जितेको होइन चितवनबाट, चितवन दुईबाट।
हेर्नुहोस् त, अरू पार्टीका सबै सभासदहरू चाहिँ धरोटीमा छुट्ने, एकै दिनमा छुट्ने, 18 करोड खान्छ, 20 करोड खान्छ, 2 लाख रुपियाँ धरोटीमा छुटेको छ।
होइन रवि यहाँ सुन्नुहोस् न अब।
अनि रविजीलाई चाहिँ 3-4 करोडको संलग्नता भनेको छ, त्यो स्थापित भइराखेको छैन, उहाँको क्षमता देखिराखेको छैन, अनि उहाँले चाहिँ 3-4 करोड धरोटी पनि हाल्न पर्ने, अनि त्यसपछि पनि उहाँ थुनामै बस्न पर्ने
होइन, तपाईँहरूको आँखा चाहिँ कस्तो के रवि चाहिँ अब रविमाथि प्रतिशोध भयो होइन, उनलाई अन्याय गरियो भन्ने, तर ती लाखौँ सहकारी पीडिततिर चाहिँ तपाईँहरूको आँखा नजाने?
होइन। त्यो आँखा त
ए गरिब र धनीबिच भेदभाव हो।
होइन, त्यो आँखा त सरकारले लगाउनु पर्यो नि त। आज सहकारी पीडितहरू पनि त सडकमा आइसके त हाम्रो
तपाईँहरूले पनि त आवाज बोलिदिनु पर्यो नि, खालि रवि रवि मात्रै भन्ने।
होइन होइन, हामीले त्यो बोलिराखेका छौँ र त्यो सहकारी पीडितको आवाज उठाउने कामको जिम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ, राप्रपाले गर्नुपर्छ, होइन प्रतिपक्षी दल माओवादीले पनि गर्नुपर्छ।
होइन, ती पीडितको पक्षमा हस्ताक्षर जुटाएको चाहिँ खोइ त रासोपाले भन्ने कुरा होला नि त होइन रञ्जन सर?
होइन, त्यो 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 पनि उठाउनु पर्ने हो। तपाईँले जायज यो कुरा उठाउनु भएको छ, त्यो पनि उठाउनु पर्ने हो। र जहाँसम्म सहकारी पीडितहरूको आन्दोलनमा गएर एकेबत्ता माओवादीको तर्फबाट पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले चाहिँ एकेबत्ता जनाउनु भएको थियो, तपाईँहरूको समस्यामा हामी बोल्छौँ भनेर भन्नुभएको थियो। र अब चाहिँ के भने यदि उहाँहरूले बोल्नु भएन भने अब त्यो जुन सहकारी पीडितहरूको आन्दोलन त चलिराखेको छ नि, उहाँहरू सडकमा आउनुहुन्छ नि हेर्नुहोस् ढिलो चाँडो, र त्यसले चाहिँ के छ भने भोलि मुलुकमा द्वन्द्व जन्माउन सक्छ। हेर्नुहोस्, मर्ता क्या नकर्ता हुन्छ नि, उहाँहरू त कि सिद्धिने हो कि बाँच्ने हो हेर्नुहोस्। र बाँच्नका लागि त किरा फट्याङ्ग्राले त सङ्घर्ष गर्छ भने मानवले नगर्ने कुरा आएन नि। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अरू देशभक्त जुन सङ्गठनहरू छन्, जो परिवर्तन चाहिराखेका छन्, जो परिवर्तनका सम्भाग हुन्, जसले चाहिँ यो लोकतान्त्रिक पद्धतिहरू जुन दुई दलीय पद्धति चलिराखेको छ यसमा चाहिँ वैकल्पिक शक्तिलाई वा पुरातन शक्तिलाई निषेध गर्ने जुन काम भइराखेको छ यसका विरुद्धमा चाहिँ आन्दोलनको अगुवाई गर्ने तयारी गर्नका लागि चाहिँ हामीले राजसभालाई आग्रह गरिराखेका हो अहिले। र यो आदेश चाहिँ जनताले पनि सिग्नेचर क्याम्पेनको मार्फत त्यो दललाई आदेश दिइराखेका छन्। हेर्नुहोस्,
जस्तो अब असार 23 गते राजा ज्ञानेन्द्रको अब जन्म जयन्ती दिउँसो 11 बजेदेखि 2 बजेसम्म सर्वसाधारणको लागि पनि शीतल निवासको ढोका खुला छ भनिएको छ। के छ तयारी, जाने होला नि हजुर होइन? कोट सिलाइसक्नुभयो? कोट प्यान्ट सिलाइसकेर नि त यहाँ धेरै राजावादीहरूले।
होइन होइन, यो त अहिले के छ भने महाराजले उहाँको जन्मदिवस मनाउनको लागि र मुलुकको बारेमा छलफल गर्नका लागि आम नागरिकलाई उपस्थित हुनु भनेर चाहिँ नि एउटा चाहिँ सन्देश चाहिँ जारी गरिबक्सेका छ, जारी गरिबक्सेको छ। यहाँ चाहिँ होइन, त्यहाँ त होइन सबैजना जान्छन्, ढोग्नै पर्दैन अहिले।
तपाईँ नि जाने होला नि त महाराज भन्दै अब ढोग्नको लागि। दौरा सुरुवाल कोट प्यान्ट सिलाइसक्नुभयो?
होइन अहिलेको
धेरै तयार भइसकेर यहाँ ढोगी राजावादीहरू।
होइन त्यो गलत कुरा हो। र अहिले के छ भन्दाखेरि मुलुकका बारेमा अब छलफल हुन्छ, खुल्ला रूपमा बहस हुन्छ र राजाले के छ भन्दाखेरि आम नागरिकसँग छलफल गर्नुहुन्छ मुलुकका बारेमा। र हामीलाई के लागिरहेको छ भने सम्भवतः त्यहाँबाट पनि एउटा आन्दोलनको सुरुवात हुनेछ। मैले केही समय अगाडि यहाँलाई भनेको थिएँ नि, अब दरबारबाटै आन्दोलनको घोषणा हुन्छ भनेर।
होइन, जनताले धेरै अपेक्षा राखेका छन्।
हो
यो पछिल्लो समय जुन राजावादीका कमान्डर भनिएकाहरू राजातिरको पनि नुन खाने, गणतन्त्रको पनि नुन खानेले राजालाई धोका दिए। अब राजा आफै बोल्नुपर्छ, बोल्छन् बोल्छन् भन्दै गर्दा विशेष यो जन्म जयन्तीको दिन असार 23 गते चाहिँ राजाले आन्दोलनको केही घोषणा गर्छन् कि भनेर एउटा अपेक्षा लिएका छन् समर्थकले। हुन सक्छ त्यसो भए त्यो।
होइन, त्यो एकदम त्यो यथार्थ हो। र अबको आन्दोलनको नेतृत्व मैले भने मुलुकको सवाल भएको कारणले त्यो आन्दोलनको नेतृत्व राजाले पनि लिनुपर्छ, त्यो आन्दोलनको नेतृत्व राष्ट्रपाले पनि लिनुपर्छ, त्यो आन्दोलनको नेतृत्व दाबी राप्रपाले पनि गरिराखेको छ, त्यो आन्दोलनको नेतृत्वको दाबी राष्ट्रिय शक्तिले पनि गरिराखेको छ। हामी आम नागरिकले पनि यो मुलुकलाई परिवर्तन दिनुपर्छ भनेर हामीले पनि त दाबी लिइराखेका छौँ भन्दा सबैले आफ्नो ठाउँबाट जे जो भूमिका गर्नुपर्ने हो त्यो भूमिका गर्छौँ। र हामीलाई लाग्छ सायद यो आन्दोलनको सुरुवात चितवनले गरिरहेछ कि चितवनबाट चाहिँ त्यो आन्दोलनको सुरुवात भइसकेको छ। हेर्नुहोस्, किन भन्दा आज रविजीलाई प्रतिशोध भएको छ भनेपछि त्यो त गलत भयो नि, त्यो मुद्दा त हाम्रो मुद्दा पनि हो, त्यो देशभक्तहरूको मुद्दा पनि हो, त्यो राष्ट्रवादीहरूको मुद्दा पनि हो। त्यो मुद्दा चाहिँ के छ भने रविजीलाई भएको प्रतिशोध चाहिँ प्रतिशोध, दुर्गा प्रसाईलाई भएको प्रतिशोध चाहिँ प्रतिशोध होइन भनेर भन्न सकिन्छ त? सकिँदैन। त्यसकारण अहिले दुर्गा प्रसाईलाई पनि प्रतिशोध भएको छ, रविजीलाई पनि प्रतिशोध भएको छ र राजासँग पनि 5 बुँदे सम्झौता गरेर दलहरूले धोका दिएको स्थिति जुन छ।
भनेपछि अबको आन्दोलनको कमान्डर राजै हुन सक्छन्?
होइन, त्यो त हुनै पर्यो त। मुलुकको कमान्डर भनेको को हो त भन्दा अहिले मुलुकको कमान्डर भनेको राजै हो के। राजा पूर्व कहिले पनि हुँदैन नि। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्री पो केपी ओलीजी हो, प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, प्रत्यक्ष रूपमा केपी ओलीको शासन चल्ने हो।
तर अरू राजावादीहरू त हामी प्रधानमन्त्री स्वीकार्दैनौँ, यो व्यवस्थै मान्दैनौँ भन्नुहुन्छ, तपाईँ त स्वीकार्नु हुँदो रहेछ नि होइन?
होइन, यस्तो छ, यसलाई चाहिँ के भने जनताले जुन रूपमा स्वीकारेको छ, जनताले यो व्यवस्थालाई स्वीकार नगरेर, जनताले यो संविधानलाई स्वीकार नगरेर अहिलेको नेतृत्वलाई सचिनका लागि आन्दोलित भइराखेको हो नि। त्यसकारण के छ भने यसलाई सबैले मानेको छ, यसलाई यसमा रमाइराखेको छ, हाम्रो समृद्धि र विकास हुन्छ भनेर जनताले मानिदिएको भए त संविधान पुनर्लेखनको कुरा पुनर्लेखनको कुराहरू पनि आउँथेन। हेर्नुहोस्, आज त रविजीले जेलबाट हेर्नुहोस् त प्रतिशोध पूर्ण ढङ्गबाट उहाँलाई थुनामा राखेको छ र उहाँले आफ्ना दलका नेतृत्वलाई के भन्नुभयो भन्दाखेरि तपाईँहरूले कुनै पनि किसिमको सम्झौता नगर्नु होला, म यो 42 डिग्रीको घाममा म यहाँ बस्न तयार छु, गोमन सर्पले टोके पनि टोकिन तयार छु, मरे भने पनि म मर्न तयार छु, म सड्न तयार छु। तर अब के छ भने यो आन्दोलन र यो परिवर्तनको नेतृत्व चाहिँ राजसभाले जनताको आदेशमा गरोस् भनेर उहाँले शुभकामना दिनुभयो र उहाँले के छ भने प्रदेश सरकार खारेजी भन्नुभएको छ। र उहाँले
भनेपछि आज रासोपाको थुप्रै गुणगान गाउनुभयो होइन?
होइन गुणगान भन्दा पनि के छ भने सही ठाउँमा सबै मिलन मिल्नु त देश हो नि, देश भएन भने राजसभा हुन्छ
तर विरोधीहरूले रासोपाले ठुलै नोट दिएछ, दाम दिएछ भन्छन् अब फेरि हजुरले है, स्वीकार्नुहुन्छ त्यो आरोप?
होइन? त्यो गलत हो। हेर्नुहोस्, किन भन्दा म त न राजसभाको सदस्य न दुर्गा प्रसाईजीको अभियानको सदस्य, तर हामीले सुरुदेखि के भनिराखेका छौँ भने रविजीमाथि प्रतिशोध भयो भनेर हामीले त बोल्यौँ नि। रविजीलाई थुन्ने बित्तिकै बरु रविजीका पार्टीले निर्णय गर्न के ढिलाइ गर्यो होला, तथापि अहिले उहाँहरू चाहिँ के छ भने एउटा मजबुत ढङ्गले संसदमा पनि प्रस्तुत हुनुभएको छ होइन, अभ्यास गर्दै हुनुहुन्छ र जनताको चाहिँ मत खोजिराख्नु भएको थियो, जनताको समर्थन चाहिँ छ कि छैन, जनताले चाहिँ रविजीलाई प्रतिशोध भएको हो भन्ने कुरा बुझेका छन् कि छैनन् भनेर त्यसलाई प्रमाणीकरण गर्न हस्ताक्षर अभियान चलाउनु हो। यो अभियानले चाहिँ के छ भन्दाखेरि राजसभाको हाइट बढाएको छ के, र यो अभियानले के पनि पुष्टि गरिदियो भन्दाखेरि रविजीलाई ज्यादती भएको छ, प्रतिशोध भएको छ, रविजीलाई अन्याय भएको छ र रविजीलाई न्यायका लागि अब देश बोल्नुपर्छ, देशले बोल्छ, अब देश उठ्नुपर्छ भनेर जुन जनताले आदेश गर्यो त्यो आदेशको नेतृत्व गर्ने काम त फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको हो। त्यसकारण त्यो आदेशअनुसार इमान्दारीपूर्वक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अगाडि बढोस् भनेर हामीले शुभेच्छा राखेका हो।
जस्तो नि अब रञ्जन सर, दुर्गा प्रसाईलाई चाहिँ राजावादीहरूले ठुलो धोका दिए होइन पछिल्लो समय,
होइन, हेर्नुहोस्, यो आन्दोलनमा धोका पनि हुनसक्छ, धोका नभएको पनि हुनसक्छ, तर आन्दोलन
होइन त? लिङ्गदेन बोलेका, कमल थापा बोलेका, केशरबहादुर विष्टहरू, अन्य राजावादीहरू जुन मोमोको स्टल जस्तो खोलेर बसेका थिए ठाउँ ठाउँमा, दुर्गाको पक्षमा चाहिँ कसैले आवाजै उठाइदिएन होइन पछिल्लो समय।
होइन आवाज उठाइराख्नु भएको छ त। अस्ति संसदमै पनि धवल शमशेरजीले दुर्गा प्रसाईजीलाई ज्यादती भएको छ, सरकारले त्यहाँ गलत काम गर्यो, सरकारले हत्या गरेको भन्ने कुरा आइराखेको छ, दुर्गा प्रसाईजीलाई चाहिँ किन फसाएको, किन थुनेको भनेर आवाज उठेन संसदमा। र त्यो चाहिँ के छ भने एमनेस्टी इन्टरनेसनलले पनि रिपोर्ट बनाएर अहिले दिएको छ। हेर्नुहोस्, तीन कुनामा सरकार पक्षबाट दमन भएको छ। त्यसकारण चाहिँ के छ भने त्यो तीन कुनामा सरकारबाट दमन भएको छ, सरकारका कारण त्यो हिंसा हत्या भएको छ भनेर चाहिँ रिपोर्ट आइसकेपछि अब अदालतले त्यो हत्या र हिंसाको जिम्मेवार दुर्गाजी हो भनेर भनिराख्न सक्छ र भन्न मिल्छ र?
र तपाईँलाई के लाग्छ अब दुर्गा प्रसाई छुट्दैन नि त? अब त आकलन गर्न त पाइयो नि होइन?
होइन, उनी त छुट्छन्, होइन, उनी त छुट्दैछन्। अब उच्चमा गइसकेपछि दुर्गा प्रसाई छुट्छन्। अब तर यहाँ चाहिँ के भन्ने कुरा आइराखेको छ भने अब दुर्गा प्रसाईजीका सवालमा अब हेर्नुहोस्, पहिले पनि अदालतले भनेको छ नि, उहाँ चाहिँ क्यान्सर पीडित मान्छे हो नि, बट ठिक छ, हत्या उहाँलाई जे आरोप लगाइएको छ त्यसमा अनुसन्धान गरियोस्। र अब के छ भने अबको आन्दोलन उठ्दा एकैचोटि के हेर्नुहोस्, रविजीको माथि भएको प्रतिशोध र दुर्गाजीमाथि भएको प्रतिशोध, यी दुईटै शक्तिहरू चाहिँ मिलेर अबको आन्दोलन हुन्छ, जुन आन्दोलनले चाहिँ यो व्यवस्था फाल्न सक्छ, जुन आन्दोलनले चाहिँ अहिलेको नेतृत्वलाई फाल्न सक्छ।
होइन बालेन
त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सन भनिराखेका छौँ नि, शान्तिपूर्ण ढङ्गबाट राजासँग गरेको सम्झौतामा पनि फर्कनुहोस् होइन, र रविजी र दुर्गाजीका सवालमा पनि उहाँहरूलाई चाहिँ जायज के हो त, के गर्दा उहाँहरूको मागहरू सम्बोधन हुन्छ त भन्दा रविजीलाई थुनेर सहकारी पीडितले न्याय पाउँछ नि त भन्दा पाउँदैनन्, त्यो त गलत भएको छ, त्यो प्रतिशोध भएको छ भने त नेपाली काङ्ग्रेसकै सांसदहरूले बुझिराखेका छन्।
होइन, जस्तो पछिल्लो समय बालेन शाहको पनि ठुलो कित्ता छ नि त। अब दुर्गाको र रविको एउटा मिलेर आन्दोलन गर्दैछ भन्दा बालेनको कित्ता चाहिँ कतातिर लाग्ला त?
हेर्नुहोस्,
पछिल्लो समय त जनताको विश्वास एउटा ढुकढुकीको पात्र त बालेन शाह भएको छन् नि, होइन र?
होइन, यो तपाईँले बिल्कुल राम्रो कुरो लिएर आउनुभयो। अहिले परिवर्तनकारी शक्ति भनेको बालेन पनि हुन्। अहिले परिवर्तनकारी र
अझ गणतन्त्रको घेराबन्दीमा छन्, पुराना दलहरूको घेराबन्दीमा त बालेन शाह छन् नि पछिल्लो समय।
होइन, त्यो त के हो भन्दाखेरि अहिले त्यो पुरै पृष्ठभूमि तयार नभइसकेको अवस्थामा उहाँहरू घेराबन्दीमा जस्तो देखेको छ। तर उहाँहरू त के छ भने
प्रधानमन्त्री ओलीले नै एउटा टकराव लिएका छन् नि नाति उमेरका केटासँग।
होइन, त्यो लिए पनि आखिर व्यापक जनसमर्थन त कोसँग छ भन्नुहोस् त? जनताको समर्थन त बालेनले बोकेका छन् नि, जनताको समर्थन त हर्क साम्पाङले बोकेका छन् नि, होइन? यो सिग्नेचर क्याम्पेनमा देख्नुभयो हेर्नुहोस् त, जनता रविजीको पक्षमा, रविजीको न्यायको पक्षमा कति रहेछ हेर्नुहोस् त। चितवनबाट यहाँ आएर दस्तखत गरिसके, राउटेहरूले रविजीको फोटो बोकेर हिँडिसके भन्दा त अहिले त राजसभा त सडकमा निक्ल्यो भने त व्यापक जनसमर्थन हुन्छ नि, त्यसले द्वन्द्व निम्त्याउन सक्छ नि।
तर प्रचण्ड बाबुरामले गएर गर्दा त स्टन जस्तो देखियो नि, त्यो अभियानै तुयो हो नि त पछिल्लो समय।
होइन होइन होइन, त्यसलाई स्टन्ट
रवि फसाउन त मुख्य पात्र नि प्रचण्ड हो नि, देउबा ओलीसँग मिटिङ गरेका होइनन् र। हिजो अस्तिसम्म त्यो भिजिट भिसा प्रकरणमा राजसभा काँधमा बोकेर फालिदिएर देउबा र ओलीलाई काँधमा बोकेका होइनन् र प्रचण्डले छिनमै रङ फेर्दा रहेछन् होइन, छेपारो जस्तो।
होइन होइन होइन, त्यो आरोप उहाँलाई लागिराखेको छ। त्यसको खण्डन मण्डन त अब उहाँले नै गर्दै हिँडिराख्नु भएको छ, गर्नुहोला। तर हामीले के देख्यौँ भन्दा अडानमा छैन, उहाँको वजनदार चाहिँ नि अडान छैन भन्ने कुरा चाहिँ आम नागरिकले भने र अहिले आम नागरिकले चाहिँ उहाँको त्यो भूमिकालाई रुचाएको छैन। त्यसकारण त्यो आम नागरिकले नरुचाएको दबाबलाई स्वीकार गरेर अहिले प्रचण्डले के गरे भन्दाखेरि करेक्सनका लागि कहाँ जाने त भन्दा रविले न्याय पाउनुपर्छ भनेर त्यहाँ दस्तखत गरिसक्नुभयो नि। त्यो भनेको के हो भन्दाखेरि प्रतिपक्षी दलको नेताले के स्वीकार गर्यो भन्दाखेरि राज्य पक्षबाट रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राख्ने काम भएको छ, नियोजित ढङ्गबाट थुनामा राख्ने काम भएको छ, हामी चाहिँ त्यसको विरुद्धमा छौँ भनेर सन्देश दियो कि दिएन? लिखित रूपमा उहाँले सही हालिसक्नु भएको छ नि, पूर्व प्रधानमन्त्री बाबुरामजीले पनि सही हालिसक्नु भएको छ नि, होइन? र लाखौँ जनताले दिनमा गएर चाहिँ अहिले त्यहाँ सही हालिराखेका छन्, हस्ताक्षर गरिराखेका छन्। त्यो भनेको के हो भन्दाखेरि त्यो आदेशलाई चाहिँ सबै निकायहरूले गम्भीर रूपमा लिनुपर्छ क्या। हेर्नुहोस्,
जस्तो बालेन शाहले सबै विरोधीको मुखमा बुझो लगाइदिए, हिजो अस्तिसम्म अख्तियारमा लगेर उजुरी पनि हाले भ्रष्टाचार गर्यो भनेर। काङ्ग्रेस एमालेकाहरूले त के भन्थ्यो भने देखाइदिन्छौँ बालेनलाई अब कसरी अब बजेट ल्याउँदो रहेछ, कसरी पास गर्दो रहेछ भन्दै थिए। तर पछिल्लो समय नबोली फुत्त बजेट पास पनि गरिदिए, नीति तथा कार्यक्रम पनि पास गरेर वाइवाईको पात्र भयो, हाई हाई भयो बालेन शाह।
होइन, अहिले यो चाहिँ के छ भन्दाखेरि विपक्षीहरूले पनि फेस सेभिङ गरे के हेर्नुहोस्, उनीहरू पनि के भने केही कदम पछाडि हटे, किन भन्दा बजेट नआउँदा त जनताको पक्षमा महानगरले काम गर्न सक्थेन नि, त्यो हुँदाखेरि उहाँहरूको पनि भूमिका भयो होला, वा बालेनले चतुराईपूर्ण ढङ्गबाट काम गर्नुभयो, वा मैले भनिहालेँ नि सत्यलाई असत्य हो भनेर अगाडि बढ्न त गाह्रो छ नि। त्यस कारण के छ भने अब सत्यका पक्षमा, परिवर्तनका पक्षमा चाहिँ आम नागरिकहरू आइसकेको र मुलुक त्यो कोल्टे फेर्ने अवस्थामा पुगेको, परिवर्तनको पक्षमा पुगेको हुँदाखेरि परिवर्तनका पक्षमा जुन व्यापक जुन जनसमर्थन आउँछ, जुन व्यापक जनलहर आउँछ, त्यसमा मैले भनिनँ, त्यसमा नआउने मान्छेहरू चाहिँ तिनीहरू चाहिँ त्यो परिवर्तनको विरोधी हुन्छन् र तिनीहरू पाखा लाग्छन्।
एउटा पत्थरलाई हिर्काउँदा हिर्काउँदा मूर्ति बने जस्तो भयो होइन, घेराबन्दीमा परे काङ्ग्रेस एमाले वडाध्यक्ष स्वयं उपमेयर पनि विरुद्धमा लागेकै हुन्, स्टन गरेर देश बन्छ भनेर पनि नाराबाजी गरेकै हुन्, सभालाई सम्बोधन गरेकै हुन्।
त्यसकारण हामी
तर एउटा कुशल मूर्ति भएर निस्के बालेन शाह, विकासका आयाम ल्याउन थाल्यो अब होइन।
होइन, त्यो त मैले भनिनँ, समयसँग भिडेर सत्यको पक्षमा बोल्ने मान्छेहरूले हेर्नुहोस्, होइन, रामचन्द्रलाई पनि सत्यको पक्षमा सत्य हो कि असत्य हो भनेर एउटा सीताले टेस्ट दिनु परेको थियो नि, होइन, 14 वर्ष वनवास बस्नु परेको थियो नि। त्यस कारण 14 वर्ष वनवास बस्दैमा गलत गरेको हुन्छन् भन्ने कुरा आउँदैन। यस रविजी पनि सबैभन्दा लामो समय थुनामा पर्ने, प्रतिशोधपूर्ण ढङ्गबाट सबैभन्दा बढी लामो समय थुनामा पर्ने व्यक्ति हुनुहुन्छ। तर आज हामीले सुनिराखेका थियौँ चितवनका जनताहरूले, चितवनका मतदाताहरूले चाहिँ रविजीको पत्नीलाई श्रीमती निकिता पौडेलजीलाई चाहिँ के भनिराख्नु भएको थियो भने राम वनवास बसे जस्तै हो, अब त राम राज्य आउँछ नि रवि छुटेपछि, र रवि छुटाउनका लागि हामीले के भूमिका गर्नपर्छ त्यो भूमिका गर्छौँ भनेर बोलिराखेका थिए नि त।
अब त बालेन राज्य भन्नुहोस् न, ए बालेन राज्य हुन्छ भन्दैछन्, अब त बालेन राज्य भनिरहेछन् नि, तपाईँ खालि रवि रवि नभन्नु न।
हो, होइन त यो त के छ भने सबैजना मिल्न पर्यो नि, सबैजना मिल्न पर्यो।
अह
एउटा त यो उदाहरण दिया हो हामीले, जस्तो बालेनलाई पनि त षड्यन्त्रपूर्ण ढङ्गबाट घेरामा पार्ने प्रयत्नहरू त भइराखेको थियो, असफल बनाउने प्रयत्न भइराखेको थियो, अख्तियारमा लाने प्रयत्न भइराखेको थियो, ती कुराहरू त अहिले तोडिए नि।
अह अह अह
होइन, ती कुराहरू त असफल भए नि। त्यस कारण के छ भने जित्न त सत्यले जित्छ नि, ढिलो चाँडो मात्रै हो। त्यस कारण के छ भने परिवर्तनको जुन जनताको चाहना हो त्यो परिपूर्ति गर्नका लागि नायकहरू तयार छन्, त्यो घोषणा हुन मात्रै बाँकी छ।
तर युवा भनेपछि युवै हुँदो रहेछ, जुनसुकै पार्टीको भए पनि देश विकास गर्नुपर्छ, अलिक परिवर्तन हुनुपर्छ भन्ने एउटा माहौल चाहिँ सुनिता डङ्गोलले फेरि पछिल्लो समय बालेन शाहलाई समर्थन गरेर देखाइन होइन। हिजो अस्तिसम्म एउटा वार थियो होइन, प्रमुख प्रशासकीय अधिकृतलाई जसरी ढोका फोरेर झ्याल फोरेर महानगर छिराइयो होइन, वडाध्यक्षहरू र उपमेयर एकातिर थिए, तर यो बजेट पास गराउन उपमेयरको ठुलो हात भयो, कसरी लिनुभएको छ?
होइन, यो त के छ भने सकारात्मक कामका लागि राजनीति गर्नेहरूले आफूलाई गलत कामको नायकत्वमा उभ्याउँदैन के हेर्नुहोस्, होइन, जनताले नचाहेको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्दैनन्। हेर्नुहोस्, जसले लामो समय राजनीति गर्नु छ भनेर भनिएको छ नि, त्यो किसिममा त्यो देखिन्छ। तर जहाँसम्म बुढाहरूलाई के छ भने बुढाहरूलाई के लाग्छ भने मै सत्य हुँ भन्ने लाग्छ। जो अहिले सत्तामा छन्, म के व्यापक समर्थन प्राप्त गरेको मान्छे हुँ, मलाई चाहिँ केही मान्छेहरू विरोधमा छन् भन्ने उहाँहरूलाई लागिराखेको छ। त्यस कारण त हामीले के भनिराखेका छौँ भने अब समीक्षा गर्नुहोस्, ढिलो भइसकेको छ, देश दुर्घटनातर्फ जाँदैछ, करेक्सन गर्नुहोस् भनेर भनिराखेका छौँ। अहिलेको यो गठबन्धन सरकार संविधान संशोधनका लागि भनेर चाहिँ नि एउटा चाहिँ नि के हस्ताक्षर गरेर सहमति गरेर कन्ट्र्याक्ट गरेर आएको होइन। अब नेपाली काङ्ग्रेसका सांसदहरूले सोध्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त, झन्डै 11-12 महिना भइसक्यो सरकार बनेको, भयो संविधान संशोधनको उच्चारण भएको छ छैन नि। आज पनि हेर्नुहोस्, राज्यसभाको सभापति जो प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, उनले के भनिराखेका छन् जेलबाट सन्देश दिँदा, यो संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर भने कि भनेनन् भन्दा उनले संविधानलाई माने कि मानेनन्? यो संविधानका विरुद्धमा विद्रोह गर्नलाई आम नागरिकलाई सन्देश दिए कि दिएनन् भनेर यो महत्त्वपूर्ण कुरा छ।
त्यो त यो व्यवस्था ठिक अवस्था चेन्ज गर्ने भनेर हिँडेका हुन् नि हिजो अस्ति, संविधान त स्वीकार गरेका हुन् नि रविले पनि, जनतालाई किन ढाँट्नुहुन्छ?
होइन, अब त्यो होइन, हिजो म गलत ठाउँमा रहेछु, होइन, उहाँ विद्रोहको लागि तयारी गराउँदै हुनुहुन्छ र उहाँ जेलबाट छुटेका दिन मैले भनिनँ, सके उहाँ जेलबाट नछुट्दै पनि एउटा विद्रोह हुन्छ र त्यसले व्यवस्था फाल्छ, त्यसपछि उहाँले न्याय पाउनुहुन्छ। त्यसकारण हामीले अहिले यो राजसभाको नेतृत्वलाई र अरू जुन देशभक्तहरू छन् जसले साँच्चै यो देशको परिवर्तन चाहेका छन्, जो जनताप्रति साँच्चै इमान्दार छन्, उहाँहरूलाई हामीले के भनिराखेका छौँ भने हामी सबै मिलौँ र परिवर्तनलाई संस्थागत गरौँ, सुशासन दिउँ, यो देशलाई समृद्धि र विकासको बाटोमा लगाउँ, भ्रष्टाचारको विरोध गरौँ हामीले भनिराखेका छौँ। के कुरा गलत हो त भन्दा यो कुरा गलत होइन नि। त्यसकारण त प्रदेश सरकार खारेज हुने कुरा रविजीको वक्तव्यमा खारेज गर्नुपर्छ
होइन रञ्जन सर, हामी अन्तिममा छौँ, के चाहिँ हुँदा ठ्याक्कै देश बन्छ क्या, यो सुगम बाटोमा हिँड्छ, समृद्ध नेपाल बन्छ, सुखी नेपाली बन्छन्?
हो। यसका लागि हामी सबै मिल्नुपर्छ। यो नेपाल हामी सबै नेपालीको हो। त्यसकारण के छ भने प्रचण्ड जति जिम्मेवार छन् त्यतिकै तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, त्यतिकै म पनि जिम्मेवार छु। हामी सबैले इमान्दारीपूर्वक अब इमान्दारिताको राजनीतिक सुरुवात गऱ्यौँ भने भ्रष्टाचार पनि नियन्त्रण हुन सक्छ, सुशासन पनि मुलुकले पाउन सक्छ, समृद्धि र विकासको प्रस्थान बिन्दु पनि आरम्भ हुन्छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने राजासँग जुन सम्झौता गरिएको छ त्यो पालन गर्नु पर्यो, त्यो करेक्सनमा दलहरू आउनु पर्यो र दलहरूले अहिले जुन भ्रष्टाचार गरिराखेका छन्, दलका वरिपरि बसेका जुन माफिया तस्करहरू छन्, जुन रमाइराखेका छन्, उनले पनि के गर्नु पर्यो भन्दाखेरि अब हामीले कमाउने त कमाइसक्यौँ, तर अब जनताका निम्ति केही जिम्मेवार भएर काम गर्नु पर्यो भनेर हामी सबै सच्यौँ र हामीले संविधानलाई पुनर्लेखन गऱ्यौँ र यी प्रदेश सरकार खारेज गऱ्यौँ। यो जुन यो भद्दा जुन गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थाको मोडल परिवर्तन गऱ्यौँ, त्यसमा हामी सहमत भयौँ भने फेरि हामीले मुलुकलाई बनाउन सक्छौँ। विश्वको एउटा चाहिँ के भने संवैधानिक राज संस्था भएको एउटा मोडल प्रजातन्त्र भएको देशका रूपमा हामीले चाहिँ हाम्रो देशलाई चिनाउन सक्छौँ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।